अमेरिकामा हुनुहुन्छ। अब अमेरिकाको आन्तरिक उडानमा अर्थात् आन्तरिक हवाईमा तपाईँ जाँदै गर्दाखेरि अर्थात् सङ्घीय भवनमा प्रवेश गर्नको लागि तपाईँलाई रियल आइडीको आवश्यकता पर्छ। अर्थात् यो प्रावधान डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले 2025 मे 7 देखि पूर्ण रूपमा लागू भएको भनेर घोषणा गरिसकेको छ। यदि तपाईँ अब अमेरिकाको आन्तरिक विमानमा चढ्दै गर्दाखेरि अर्थात् सङ्घीय भवनमा प्रवेश गर्दाखेरि यो रियल आइडी कार्ड भएन भने तपाईँले प्राप्त पाउन सक्नुहुन्न। वास्तवमा यो चाहिँ 2001 सेप्टेम्बर 11मा जब अमेरिकामा आतङ्कवादी हमला भयो र यसको प्रतिकार्य स्वरूप 2005 मे 17मा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले चाहिँ रियल आइडी सुरु गर्ने ऐन अगाडि प्रस्ताव अगाडि सारे। तत्पश्चात यो 2008देखि नै लागू हुने भनिएको थियो। विभिन्न कारणवश, विभिन्न कारणहरू देखाउँदै, पछिल्लो समयमा कोरोनाको कारण देखाउँदै यो पछाडि हटिरहेको थियो। वास्तविक यसमा स्टेटहरूले जारी गर्ने ड्राइभिङ लाइसेन्स र स्टेट आइडी छन् जुन छ, त्यसलाई एकरूपता होस् र नियमन गर्न सकियोस्, ताकि भोलिको दिनमा यस्ता खालका आतङ्कवादी गतिविधिहरू न्यून गर्न सकियोस् अर्थात् यसलाई रोक्न सकियोस्, जसमा सङ्घीय सरकारको नियमन हुन आवश्यकता छ भनेर यो आइडी कार्डको प्रावधान अघि सारिएको थियो। यसमा तपाईँको आइडी कार्ड रियल भए नभएको भनेर तपाईँ आफैले पनि चेक जाँच गर्न सक्नुहुन्छ, जसमा तपाईँको स्टार अङ्कित आइडी कार्ड अर्थात् ड्राइभिङ लाइसेन्स स्टेट आइडी कार्डमा स्टार अङ्कित रहेको छ। यदि त्यस्तो छ भने तपाईँको रियल आइडी हो र यदि छैन भने तपाईँले अहिले नै समय कम भएकोले आफ्नो रियल आइडीको लागि प्रोसेस प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। हस्त साथीहरू, जो जति साथीहरू अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, कृपया राय सल्लाह सुझाव दिन पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियो तपाईँहरू समक्ष हामी लिएर आउने नै छौँ। त्यति समयको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।